बिमलजी, तपाईँले त नेकपा एमाले पार्टी परित्याग गरेको हो भनेर सामाजिक सञ्जालमा लेख्नु भएको थियो, अनि फेरि अहिले एमाले नै फर्किएको हो भन्ने पनि सामाजिक सञ्जालबाटै देखियो। तपाईँले छोडेको हो कि फर्केको हो कि वा छोड्नुपर्ने बाध्यता कसरी आइपर्यो, के हो खास बताइदिनु त?
होइन, एकचोटि अब त्यस्तै अब अलिकति के हुन्छ भने हतारमा गल्ती गरेर फुर्सदमा चाहिँ त्यो हाम्रो त्यो भयो। त्यस कारणले गर्दाखेरि अब यो जिनमै नै नेकपा एमाले भएको, अब जन्मिँदै मैले जान्दाखेरि चाहिँ मेरो गाउँ ज्यामिरे, जमुनीको छोरो म, काले भन्छन् मलाई, तर मान्छे बरु जानिएको। त्यस कारणले त्यो एकचोटि होइन प्रयत्न गरेको, तर आफ्नो घर भनेको घरै हुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि पहिला गएँ, त्यसपछि मेरो गरेको गल्तीको आफूले नै आत्मआलोचना गरेर फेरि म रिटर्न भ्याएको, नेकपा एमालेमा आएको।
अनि गइसकेपछि वा भनौँ न एमाले छोडिसकेपछि तपाईँ अर्को कहाँ आबद्ध भएर कसलाई सघाउँछु भनेर भनिरहनु भएको थियो र त्यो अभियानमा जोडिँदै गर्दाखेरि तपाईँको मनमा कस्तो खालका भावहरू भावनाहरू सिर्जित भइरहन्थे?
होइन, एकचोटि चाहिँ अब यस झापा क्षेत्र नम्बर 5 मा बालेनलाई सघाउने भनेर हामी जाने चाहिँ प्रयत्न गरेको हो। तर गइसकेपछि मनमा अलिकति गिल्टी, तिक्त क्षणहरू पैदा भए। म जान कुनै पनि बालेनको कुनै पनि कार्यक्रममा गइनँ, मात्र आफ्नै व्यापारमै तल्लीन रहेँ, व्यापारमै काम गरेँ। तिक्त क्षण भयो, होइन, आफ्नो जन्म घर छोडेर जानु हुँदैन। त्यस कारणले गर्दा पछि मलाई चाहिँ अनि धेरै साथीभाइहरू, धेरै किसिमका सबै किसिमका साथीभाइहरूको सल्लाह बमोजिम सल्लाह लिएर चाहिँ त्यसलाई चाहिँ हटाएर लु अब चाहिँ म आफ्नै जन्मघरमै जानुपर्छ भन्ने मेरो मान्यता रहेको थियो।
अनि अब यहाँ आइसक्नु वा भनौँ न एमालेमा तपाईँ फर्किसक्नुभयो होइन, एमालेमा फर्किसकेपछि अब अहिले चुनाव छ, हिजो तपाईँ उता बालेनलाई सघाउन जान्छु भनेर जानुभएको थियो, त्यहाँ सघाउन चाहिँ सकिएन, आत्माले मानेन उसलाई सघाउन?
मानेन। यो अन्तरात्मादेखि त्यो आफ्नो अब त्यो जानेकै फिल्ड नै कम्युनिस्ट रहेछ क्या, त्यो जिनमै कम्युनिस्ट, रगतमै कम्युनिस्ट रहेछ। त्यस कारणले गर्दा त्यहाँ जान पनि मन लागेन, होइन ल यो गल्ती गरिएछ भनेर म चाहिँ फेरि पछि रिटर्न ब्याक भएको हो।
अब अहिले त देशव्यापी अभियान नै चलिरहेछ, चुनावी अभियान छ, यो पटक अब तपाईँ एमालेमै फर्किएपछि एमालेका उम्मेदवारलाई जिताउनका लागि चाहिँ अब तपाईँको भूमिका के के रहन्छ, के के गर्नुहुन्छ?
एकदम अग्रणी भूमिका रहन्छ। मै पनि एमाले, सही पनि एमाले। अब प्रत्येक निर्वाचनमा हामी डटेर लागिपर्छौँ।
तपाईँलाई हिजो केही आश्वासन कसैले दिएका थिए अथवा फेरि अहिले तपाईँ एमाले रिटर्न ब्याक भएपछि कसैले केही आश्वासन दिएर फर्कनुभयो कि के?
होइन, म उता पनि आश्वासनको पछाडि कुदिनँ र यत्रो वर्ष अगाडि पनि जन्मजात एमाले हुँदैन, कहिले पनि यताको पनि त्यस्तो मैले यो पाउने लालछना, यो पाउने इच्छा चाहनाहरू कहिले गरेको थिइनँ र गर्दिनँ पनि।
अब तपाईँलाई एमाले पार्टीले चाहिँ के गर्छ भन्ने विश्वास बढेको छ?
अब यो के गर्छ भने विकासक्रम भइरहेको छ, विकासक्रमले यसरी नै विकास हुन्छ भन्ने चाहिँ म
विश्वास गर्छ।
विश्वास गर्छु।
अब तपाईँको आकाङ्क्षा पनि केही छ, म चाहिँ यो जिम्मेवारी अथवा यो केही गर्न पाएदेखि पार्टीको नामबाट वा कुनै सङ्गठनकोबाट तर्फबाट म अझ प्रभावकारी रूपमा पनि काम गर्ने थिएँ भन्ने गरी त्यस्तो पनि लागेको छ?
होइन, अब त्यो त गर्नुपर्छ। कहिलेकाहीँ पार्टीले जिम्मेवारी दिएको ठाउँमा चाहिँ म एकदम निपुण तरिकाले त्यो काम चाहिँ जिम्मेवारी निभाउने प्रयत्न गर्छु पनि।
के छ तपाईँको आकाङ्क्षा?
होइन, आकाङ्क्षा त्यस्तो केही छैन, पार्टीले जे जिम्मेवारी दियो त्यही गर्ने नै मेरो आकाङ्क्षा छ।